घुमाउरो भाषामा बहुविवाहलाई मान्यता दिने कानुन निर्माण गर्न खोजिएको हो। एउटालाई हक दिँदा अर्कोको हक खोसिँदैन।
एमसीसी विरुद्ध काठमाडौँस्थित अमेरिकी दूतावासतिर हिँडेको नेपाली जनताको प्रदर्शनलाई सरकारका प्रहरीले टाउको फोड्यो। के नेपाल सरकारको प्रजातन्त्र साम्राज्यवाद र फाँसीवादको सेवा गर्नु हो र?
हाम्रो देशमा के गोली गट्ठा सस्तो भएको छ अथवा मधेसी अनुहार देख्ने बित्तिकै गोली हानिहाल्नुपर्छ भन्ने प्रचलन बनाएको हो?
म सरकारलाई सम्झाउन चाहन्छु, महिलामाथि हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी 1991 फेब्रुअरी 5मा महासन्धिमा हस्ताक्षर गरेको र बेजिङको चौथो विश्व महिला सम्मेलनमा महिला हिंसा अन्त्यको लागि नेपालले प्रतिबद्धता जनाएको छ। घुमाउरो भाषामा बहुविवाहलाई मान्यता दिने कानुन निर्माण गर्न खोजिएको हो। एउटालाई हक दिँदा अर्कोको हक खोसिँदैन। सभामुख महोदय, कुनै न कुनै रूपमा स्त्रीले श्रीमानबाट हिंसा भोगिरहेका छन्। करिब 67देखि 70% सम्म पति पत्नी सम्बन्धको हिंसा हुन्छ। बहुविवाहलाई मान्यता दिन खोज्ने कानुन बनाउँदा स्त्रीले बहुपति राख्ने कानुन ड्राफ्ट गर्न सक्छ सरकारले? एक अर्कालाई झुट बोलेर अनैतिक सम्बन्ध राख्छ भने ती दुवै दोषी हुन्। यस्ता कानुन बनाउन त परै जाओस्, सरकारले सोच्न पनि सम्म नसोचोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय,
म आज अत्यन्त संवेदनशील विषय बहुविवाह सम्बन्धी वर्तमान कानुनी प्रावधानको प्रस्तावित संशोधन सम्बन्धमा कुरा उठाउन गइरहेको छु। मुलुकी अपराध संहिता 2075 भदौ 1 गतेदेखि लागू हुने गरी बहुविवाहलाई स्पष्ट रूपमा आपराधिक कार्यको रूपमा परिभाषित गरिएको छ। यसले लैङ्गिक समानता, महिला अधिकारको रक्षा तथा सामाजिक न्याय बलियो बनाउने महत्त्वपूर्ण प्रगति गरेको थियो। सभामुख महोदय, हाल सरकारको कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयबाट बहुविवाह सम्बन्धी उक्त कानुनी व्यवस्था खारेज गर्ने प्रस्ताव अगाडि बढाइएको समाचार सार्वजनिक भएको छ। यो प्रस्ताव नेपालको संविधानको अन्तर्राष्ट्रिय सन्धि तथा दशकौँदेखि सञ्चालित महिला अधिकार आन्दोलनको मर्म विपरीत छ। त्यसैले म यस सदन मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, यो प्रस्ताव तुरुन्त फिर्ता गरियोस्।
2075 भदौ 1 गतेदेखि पूर्ण रूपमा निषेध गरिएको मुलुकी अपराध संहिता 2074लाई संशोधन गरी निश्चित परिस्थितिमा बहुविवाह गर्न पाउने कानुन ल्याउन लागेको विषयले सम्पूर्ण सचेत नेपालीको ध्यान आकर्षण गराएको छ। नेपालको संविधानले समताको अधिकार सुनिश्चित गरेको छ भने नेपाली महिलाहरूको सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र रहेको र यस सन्धि अनुसार बहुविवाहलाई लैङ्गिक हिंसाको रूपमा मानिन्छ। त्यसैले प्रस्तावित संशोधनलाई अन्तर्राष्ट्रिय प्रतिबद्धता उल्लङ्घन गर्ने स्पष्ट देखिएको छ। विवाहित पुरुषले अर्को महिलासँग सम्बन्ध राख्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागेको हो भने पहिलो श्रीमती बच्चा र दुवैतिरको घर परिवार बिगार्ने र पछिल्लो श्रीमतीबाट जन्मेको बच्चाको पनि मानव अधिकार हनन हुँदैन र?
मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा 34को मूल संहिताको दफा 175मा थप भएको 5को उपदफा 5 कमा जुनसुकै कुरा लेखिएको भए तापनि वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भनी थप व्यवस्था गरिनेछ भनी राखिएको वाक्यांशप्रति म र सिङ्गो महिलाहरूको ध्यानाकर्षण भएको छ। उक्त व्यवस्थाले नेपाली नागरिकको संविधान प्रदत्त हकको हनन भएको छ। नेपालको संविधान 2072 धारा 16, 18, 38 महिलाको हक तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू समेतको विपरीत रहेको देखिँदा उक्त दफा नल्याउनको लागि सभामुख मार्फत सम्बन्धित निकाय र सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
21औं शताब्दीमा आइपुग्दा समेत सरकारले आदिम साम्यवादी युगको सोच जस्तो गरी बहुविवाह जस्तो सामाजिक सांस्कृतिक कुरीतिको पक्षमा उभिन खोजिँदैछ। यो नेपाली महिला आन्दोलन र आम नेपाली आम परिवर्तनकामी महिलाहरूको माथि ठुलो अपमान, ठुलो घोर अपमान पनि हो। साथै देवानी संहिता र संविधानले व्यवस्था गरेका महिला अधिकारमाथि कुठाराघात पनि हो। त्यसकारण क्याबिनेटमा पुर्याइएको यो ड्राफ्टलाई क्याबिनेटमै निष्क्रिय होस् भन्ने कामना गर्न चाहन्छौँ। अन्यथा हामी सदन र सडकबाट सङ्घर्षको स्वरूपहरू निर्धारण गर्न बाध्य नपारियोस्। धन्यवाद।
महिला अधिकार, समानता र सुरक्षाको दृष्टिकोणले तीनवटा सवालमा ध्यान आकर्षण गर्दछु। पहिलो, कानुन मन्त्रालयले बनाउँदै गरेको मस्यौदामा महिला सम्बन्धी अपमानजनक बहुविवाहका दफाहरू राख्दै गरेको समाचार बाहिर आएको छ। यस सम्बन्धी सत्य तथ्य के हो? यतिका समयसम्म पनि सरकार मौन बस्नु लज्जास्पद हो सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावली 2079मा स्पष्ट रूपले संसदमा महिला समन्वय समिति रहने लेखिएको छ, तर संसदको यो कार्यकाल सकिन लाग्दा पनि यो किन बनेको छैन? म सम्माननीय सभामुख महोदयलाई समन्वय समिति सक्रिय बनाउन आवश्यक नेतृत्व लिन अनुरोध गर्दछु। तेस्रो, नेपालमा डिम्बदान र आइभीएफ जस्ता प्रजनन सहायक प्रविधिको प्रयोग बढ्दो छ, तर यसलाई कानुनी ढाँचा र नियमन संयन्त्र नहुँदा महिलाहरू पीडित बन्न परिरहेको छ। तसर्थ यसलाई गम्भीर छलफल गरी यथाशीघ्र यो सम्बन्धी ऐन कानुन निर्माण गर्न म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद। लाल सलाम।
देश र जनताका हितसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा सरकार र संसदको ध्यानाकर्षण गराउँदछु। प्रजातन्त्र जीवन पद्धति हो, देखाउने दाँत होइन। नेपालमा सरकारहरूले प्रजातन्त्रलाई देखाउने दाँत बनाएका छन्। ब्राजिलका जनताले 50% अमेरिकी भन्सार शुल्क विरुद्ध अमेरिकी दूतावास अगाडि पुगेर सम्प्रभुता सम्झौताको विषय नहुने, विदेशी दबावमा ब्राजिल नचल्ने प्लेकार्डसहित प्रदर्शन गरे। नेपालमा अमेरिकी नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौता संसदबाट पारित गर्न अमेरिकी मन्त्रीहरूले वासिङटनबाट सरकारमा गएकाहरूलाई दबाब दिए। एमसिसी विरुद्ध काठमाडौँस्थित अमेरिकी दूतावासतिर हिँडेको नेपाली जनताको प्रदर्शनलाई सरकारका प्रहरीले टाउको फोड्यो। के नेपाल सरकारको प्रजातन्त्र साम्राज्यवाद र फाँसीवादको सेवा गर्नु हो र? सभामुख महोदय, महिला पुनर्स्थापना केन्द्रको नाममा खुलेको वरेक संस्थाले नेपाली महिलाहरूलाई कानुनी रूपमा घरेलु कामदार बनाएर विदेशमा पठाउनु पर्ने उठाएको सार्वजनिक भयो। सरकारले खाडी मुलुकमा वैदेशिक रोजगारीमा पठाएका नेपाली महिलाहरूलाई कुवेत, ओमन लगायत देशको सडकमा खसी बोकाझै बिक्रीमा राखिएको र दुर्व्यवहार एवं हिंसा समेतमा परेको थुप्रै उदाहरण सार्वजनिक भएका छन्। के सरकारले वरेकसँग मानव बेचबिखन गर्न सहयोग मागेको हो? वरेकले नेपालभित्रै रोजगारी व्यवस्था गर्न सरकारसँग माग गर्नुपर्ने थियो। सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घ बाल कोष युनिसेफले इजरायल सरकारले प्यालेस्टाइनको गाजा क्षेत्रमा बमबारी चालु राख्दा दैनिक 28 बालबालिकाको मृत्यु भइरहेको सार्वजनिक भयो। गाजा क्षेत्रका बालबालिका खाना, सफा पानी, औषधि नहुँदा कुपोषण र भोकमरीमा परेको र इजरायलले अमेरिकी सहयोगमा गाजा क्षेत्रमा राहत सामग्रीको गाडी रोकेको छ। सरकारका प्रतिनिधिहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय दबावमा गाजा क्षेत्रका जनताको आम संहार र भूमि कब्जाबारे आवाज उठाउनु पर्थ्यो, यो नउठाउनु लज्जाको विषय भयो। सभामुख महोदय, अमेरिकी सरकारले भारत, चीन र युरोपेली देशहरूलाई रुस र इरानसँग इन्धन खरिद नगर्न दबाब दिइरहेको थियो, तर अमेरिका र युरोपेली देशहरूले रुससँग ठुलो परिमाणमा इन्धन खरिद गरिरहेका छन्। अमेरिकाले उक्साए अनुसार नै भारतले रुससँग इन्धन खरिद गरेको बाहिर आएको छ। रुसले अमेरिकाको यो दबावलाई नयाँ किसिमको साम्राज्यवाद बतायो। भारतका एक विश्लेषकले हालै दाबी गरे, नेपालको नयाँ नक्सा जारी गरिएकोलाई खिसी गर्दै नेपालको हेल्थ सिस्टम भारतको भरमा चलिरहेको दाबी गरे। आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा नेपालको तेलौराकोट क्षेत्र विश्व सम्पदा सूचीमा समावेश नगराउनको कारण भारतको विरोध भएको पनि त्यहाँ उठ्यो।
हाम्रो देशमा के गोली गट्ठा सस्तो भएको छ अथवा मधेसी अनुहार देख्ने बित्तिकै गोली हानिहाल्नुपर्छ भन्ने प्रचलन बनाएको हो? यो घटना हो सप्तरीको। सप्तरीमा हिजो कालाबजारी गर्दै गरेको, तस्कर गर्दै गरेको भनेर लालु यादवलाई गोली हानिएको छ। हो, हामी पनि मान्छौँ देशमा तस्कर हुनु हुँदैन, कालाबजारी हुनु हुँदैन, तर त्यसको सजायको यन्त्र के गोली गट्ठा नै हो त? गोली हान्नै पर्ने हो त? के त्यसलाई कानुनी दायरामा ल्याउनु नपर्ने हो या प्रहरीको यो अराजकताको शिकार मधेसी जनता सधैँ हुने हो? म सम्मान्य सभामुख मार्फत मैले ध्यान आकर्षण गराउन चाहेँ।
त्यसैगरी सम्मान्य सभामुख महोदय, केही समय अगाडि पंखा हलाउँदै फिरफिर गर्दै मेरो टाउको माथि एउटा चिलगाडी उडेको थियो, जसलाई हामीले हेलिकप्टर भन्ने गरेका छौँ र त्यसमा हाम्रा देशका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू सवार हुनुहुन्थ्यो, जसको अनुहारमा निकै नै खुसी झल्किएको थियो। त्यो खुसी झल्किएको कारण हामीले पनि केही आशा गर्नुपर्छ भन्ने लागेको थियो र त्यो हेलिकप्टर बाढी सुखाग्रस्तहरू हेर्ने प्रक्रिया अवलोकन गर्न गएको थियो। तर त्यो अवलोकन गरेर आइसकेपछि खोइ त राहत, कहाँ गयो राहत? सुखाग्रस्त घोषणा गरियो, तर सुखाग्रस्त क्षेत्रको लागि के गरिँदैछ? त्यसका अवधारणाहरू कहाँ हरायो? सम्मान्य सभामुख महोदय, के हेलिकप्टर घुमाउने हाम्रो रहर हो? हामीले गाउँ सहरमा घुम्नको लागि अब हेलिकप्टर नै प्रयोग गर्ने हो त? होइन भने त्यहाँका जनताको लागि राहत कहाँ हरायो, कहाँ गयो? म सम्मान्य सभामुख मार्फत म प्रधानमन्त्री लगायत सरकारलाई सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एनओसी लिएका तथा नलिएका समेत गरी विदेशमा कति नेपाली विद्यार्थी अध्ययनरत छन्, उनीहरूको अवस्था कस्तो छ, सोको यकिन तथ्याङ्क सरकारले सङ्कलन गर्न के गर्दैछ? पटक पटक जीवन नै गुमाउनु पर्ने, जब जीवन गुमाइन्छ त्यति बेला यस सदनमा आवाजहरू गुन्जिने गरिन्छ। नेपाली विद्यार्थी विदेशमा विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गराउन नेपालभित्र काउन्सिलिङ गर्न के कति संस्थाहरूले गर्दैछन्, ती संस्थाहरू मार्फत गएका विद्यार्थीका सम्बन्धमा उनीहरूले त्यसपछि पनि के कस्ता सहजीकरण गर्दै आएका छन्, सोको जानकारी सरकारले सङ्कलन गरेको छ कि छैन? उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको अवस्थाको अनुगमन गरी र स्तरीय हीन विद्यालयहरूमा अध्ययन गर्ने निषेध गर्नु आवश्यक देखिएको छ। सम्मान्य सभामुख महोदय, यसको लागि अविलम्ब पहल गरियोस्। सम्मान्य सभामुख महोदय, मुलुकमा आर्थिक अनियमितता, भ्रष्टाचार, वित्तीय अनुशासनहीनताको सीमा नआएको महालेखा परीक्षकको प्रतिवेदनले प्रष्ट पारिसकेकै हो। सरकारी प्रतिष्ठान तथा संस्थानहरूमा नियुक्ति गर्दा योग्य सक्षम व्यक्ति रोज्नुको सट्टा आफ्ना राजनीतिक दलका भागभन्डा, कार्यकर्ताका लागि भागभन्डा गरेर जुन नियुक्ति गर्ने प्रकृतिले प्रतिष्ठानहरू संस्थान धाराशाहीहरू बन्दै गरेको हामीबीच सर्वविदितै छौँ।